राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। सहकारीको बचत फिर्ताका लागि विशेष व्यवस्था गरिँदै सहकारी ठगीमा संलग्न कतिपय व्यक्तिलाई कारवाही प्रक्रिया अघि नबढाएको भन्दै आलोचना। कोरोना महामारीको समयमा बन्द भएको ताप्लेजुङस्थित नेपाल र चीनबीचको नाका अझै खुल्न सकेन। पटक पटक वार्ता भए पनि समस्या समाधान हुन नसकेको सम्बद्ध अधिकारीको भनाई। सर्वोच्च अदालत र उच्च अदालतमा महिला न्यायाधीशको नियुक्तिमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने महिला कानून व्यवसायीको माग। जिल्ला अदालतमा पारिवारिक इजलास र बाल इजलासमा सुधार गर्नुपर्ने सुझाव। दक्षिण कोरियाको मुआन विमानस्थलमा भएको विमान दुर्घटनामा कम्तीमा 177 जनाको मृत्यु, 2 जनाको उद्धार। र अस्ट्रेलिया र भारत बीचको चौथो टेस्ट रोमाञ्चक मोडमा, एक दिनको खेल बाँकी छँदा अस्ट्रेलियालाई 333 रनको अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको छ। मन्त्रिपरिषदको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। 5 लाख रुपियाँसम्मको बचत फिर्तालाई उच्च प्राथमिकतामा राखेर अधिकार सम्पन्न सहकारी प्राधिकरण गठन गर्ने तयारी छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्न लागेको हो। सरकारले गठन गर्न लागेको राष्ट्रिय सहकारी प्राधिकरण स्वायत्त र स्वशासित हुने प्राधिकरणको मापदण्ड बनाएर सहकारीको दर्ता, नियमन तथा सुपर्यवेक्षण गर्ने भनिएको छ। यद्यपि संसदीय समितिले दिएको प्रतिवेदनका आधारमा कतिपय दोषीलाई कारबाही अगाडि नबढेको भन्दै आलोचना भइरहेको छ।
सहकारीमा अर्बौं रुपियाँ ठगी गर्ने मुख्य दोषी जीबी राई अझै पक्राउ पर्न सकेका छैनन् भने एमाले नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जलालाई पक्राउ पूर्जी जारी भएर पनि प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। मोरङको उमा गौरी सहकारी ठगीमा अञ्जलाको संलग्नता पुष्टि भइसकेको छ। कंग्रेस उपसभापति धनराज गुरुङले सहकारी घोटालामा मुछिएकी पत्नी ज्योतिसँग नक्कली डिभोर्स गरेको प्रतिवेदन छानबिन समितिले नै दिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिले पछिल्लो समय 40 सहकारीमा 87 अर्ब रुपियाँ हिनामिना भएको निष्कर्ष निकालेको थियो। 1500 भन्दा बढी सहकारीमा 1100 व्यक्ति विरुद्ध मुद्दा परेको छ। तीमध्ये 300 हाल कारागारमा छन् भने मुलुकभित्र 850 फरार र मुलुक बाहिर 29 जना फरार रहेको प्रहरीको तथ्याङ्क छ। सहकारी हिनामिना प्रकरणमा भएको अनुसन्धानमा दलीय छाया परेको भन्दै यतिखेर चौतर्फी आलोचना भइरहेको छ। छानबिन समितिले दिएको प्रतिवेदन अनुसार अनुसन्धान प्रक्रिया किन अघि बढ्न सकेको छैन? केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी का प्रवक्ता एवं प्रहरी उपरीक्षक होविन्द्र बोगटी भन्छन्,
प्रतिवेदनमा उल्लेख भएका विभिन्न सहकारीहरूको सम्बन्धमा चाहिँ सम्बन्धित जिल्लाहरूमा गएको र जिल्लाहरूबाट पनि कार्यान्वयनको चरणमा भएको, केहीलाई कार्यान्वयन गरिसकेको, केही अनुसन्धानको क्रममा रहेको अवस्थाहरू छ। बाहिरबाट हेर्दाखेरि भन्ने कुराहरू हुन्छन्, मिडियामा पनि ती कुराहरू आइरहेका छन्, पब्लिकली पनि त्यो कुराहरू उठिरहेको अवस्थाहरू छ। त्यसलाई हामीले क्लोजबाट मोनिटर चाहिँ गरिरहेको अवस्थाहरू छ। हामीले त्यसलाई अन्डर भ्यालु गरेको चाहिँ अवस्था होइन। कुनै पनि मानिसहरूलाई पक्राउ गर्नको लागि कानुनको नजरमा सबै समान बराबर नै हुनुपर्छ र त्यही हिसाबले ट्रिट गर्नुपर्छ। प्रहरीले अनुसन्धान पनि त्यही हिसाबले नै अगाडि बढाउनुपर्छ। कसैलाई चाहिँ अनुसन्धान गर्ने, कसैलाई अनुसन्धान नगर्ने भन्ने कुराहरू रहँदैन।
सांसद सूर्य थापा संयोजकत्वको सहकारी छानबिन समितिले दिएको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयनका लागि प्रयास भइरहेको सरकारी निकायले बताएका छन्। सहकारी प्राधिकरण गठन भएपछि धेरै समस्या हल हुने अपेक्षा गरिएको छ, जहाँ साना बचतकर्ता खास गरी 5 लाख रुपियाँसम्मको बचत फिर्तालाई उच्च प्राथमिकतामा राखिएको छ। 10 लाखभन्दा बढीको रकम बचतमा स्रोत अनिवार्य गरिएको छ भने एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको सहकारीमा व्यक्तिगत बचत र ऋणको सीमा 50 लाख तोकिएको छ। यस्तै 10 लाखभन्दा बढीको ऋणको जानकारी कर्जा सूचना केन्द्रलाई दिन पनि व्यवस्था गरिएको छ। सहकारी क्षेत्रमा देखिएको व्यतिथि अन्त्यका लागि छानबिन समितिले दिएको प्रतिवेदनकै आधारमा अगाडि बढ्न खोजिएको बताउँछन् भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्ट।
त्यो प्रतिवेदन पनि एउटा आधार त हो नि। विगतमा पनि सहकारी नियमनको लागि चाहिँ संस्थागत व्यवस्था गर्ने भन्ने उसमा लागिराखेको थियो। त्यो प्रतिवेदनमा पनि यो सुझाव दिएको विषय हो। अब कम्तीमा आगामी दिनमा चाहिँ यो सहकारीको जुन समस्या छ त्यो अब बढ्दै नजाओस् भन्ने हिसाबले एक किसिमको चाहिँ सतर्कता अपनाउनको लागि गरिरहेको व्यवस्था भयो।
यसअघि सहकारी पीडित र सरकारबीच सञ्चालकहरूबाट पीडितलाई क्षतिपूर्ति भराउने, सहकारी संस्थाका बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि कार्य प्रक्रिया अघि बढाउने सहमति भएको थियो। यस्तै सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो, छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न सरकारले तत्काल कार्य प्रक्रिया अघि बढाउने सहमति भएको थियो। सो सहमति अझै कार्यान्वयन भएको छैन। थापा नेतृत्वको समितिले यो पटक पनि त्यस्तै खाले सुझाव समेत दिएको छ। समितिले यो पटक भने कारवाही गर्नुपर्ने व्यक्ति तथा संस्थाको नाम समेत किटान गरेको छ। समितिले दिएको सुझावहरू कार्यान्वयन चरणमै रहेकाले परिणाम आउन केही समय लाग्ने समिति सभापति थापाको भनाइ छ।
यो राजनीतिक आँखाले पक्ष विपक्षमा फर अगेन्स्टमा कुरा गर्नेहरूका कुरा म गर्न चाहन्न, तर हामीले 4 जनाको नाम किटान गरेका थियौँ, अरूलाई पनि कारवाहीको दायरामा राखेका थियौँ, कतिपयलाई छानबिन गर्न भनेका थियौँ। छानबिन गर्न भनिएका व्यक्तिहरूको चाहिँ छानबिन भइराखेको छ। कारवाहीको दायरामा नाम किटान गरेर सिफारिस गरेका व्यक्तिहरूको अनुसन्धान अभियोजन भएको छ। अरू विभिन्न सहकारीहरू, धेरै सहकारीहरूका सन्दर्भमा छानबिन भएर मुद्दा अदालतमा पुगेका छन्। झन्डै 1600 चाहिँ वटा मुद्दाहरू विचाराधीन छन्। त्यसमा चाहिँ 600 भन्दा बढी व्यक्तिहरू चाहिँ जेलमा पुगेका छन्, पूर्वपक्षमा हिरासतमा कैदमा पुगेका छन्।
सहकारी बेथिति सम्बन्धमा छानबिनका लागि पछिल्लो 2 दशकमा कार्यदल, समिति र आयोग गरी 7वटा संयन्त्र बनिसकेका छन्। तर ती संयन्त्रले दिएका सुझाव कार्यान्वयन हुन नसक्दा समस्या झनै विकराल बन्दै गएको छ। सहकारी रकम दुरुपयोगमा मुछिएकालाई राजनीतिक संरक्षण हुँदा पीडितको पक्षमा परिणाम आउन नसकेको कतिपयको बुझाइ छ। एमाले सांसद सूर्य थापा नेतृत्वको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिले समस्याग्रस्त 40 सहकारीमा सर्वसाधारणको 87 अर्ब रुपियाँ हिनामिना भएको निष्कर्ष निकालेको छ। सहकारी क्षेत्रमा चरम व्यथिति हुँदा यसले 3 खम्बे अर्थनीतिको महत्वपूर्ण एउटा खम्बामा गम्भीर असर गरिरहेको छ। सहकारीको रकम अपचलनलाई लिएर उच्च राजनीतिक नेतृत्व समेत मुछिएपछि सर्वसाधारणको बचत फिर्ता हुनेमा संशय उत्पन्न भइरहेको छ। 2070 सालमा बनेको सहकारी जाँचबुझ आयोगका अध्यक्ष एवं पूर्व न्यायाधीश गौरीबहादुर कार्की भन्छन्,
हल्ला गरे भरमा, भाषण गरे भरमा, विभिन्न समिति गठन गरे भरमा त पैसा उठ्दैन नि त। पैसा उठ्नलाई त के भने त्यो पैसा खाने सञ्चालकहरू र उनीहरूका नातेदार सबैको सम्पत्ति चाहिँ छानबिन गरेर सोभन्दा बढीको सम्पत्ति कमाएको छ, राखेको छ भने ती सबैको सम्पत्ति रोक्का गरेर अनि त्यसपछि जफत गर्नेतिर लाग्नुपर्ने हो। त्योतिर चाहिँ अब सरकार लाग्न सकेको छैन। त्यस कारणले त्यो हावादारी रूपमा चाहिँ पैसा असुल हुन सक्दैन। लाखौँ सहकारी पीडितको चाहिँ मर्कालाई चाहिँ सुन्नेतिर चाहिँ सरकार लागे जस्तो लाग्दैन है।
सहकारी क्षेत्रलाई सो नियममा बाँध्न नसक्दा विकृति बढेको हो। सहकारीको लगानी अनुत्पादक क्षेत्रमा विस्तार हुँदा पनि समस्या निम्तिएको छ। अर्कोतर्फ सहकारी क्षेत्रमा राजनीतिक नेतृत्व हाबी हुँदा दोषीलाई कारवाही प्रक्रिया एवं कानूनी कठघरामा ल्याउन नसकिएको विश्लेषण भइरहेको छ। सयौं सहकारीमा समस्या उत्पन्न भइरहँदा कतिपय सहकारीले भने उद्देश्य अनुसारका राम्रा र उदाहरणीय काम पनि गरिरहेका छन्। सरकारले ढिलै भए पनि सहकारी संस्थाको नियमन र सर्वसाधारणको बचत फिर्ताका लागि सहकारी प्राधिकरण गठन गर्ने तयारी गरेको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्ने सरकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कोरोना महामारीको समयमा बन्द भएको ताप्लेजुङस्थित नेपाल र चीनबीचको नाका खुल्न सकेको छैन। नाका खोल्नका लागि दुई देशका सरकारी अधिकारी बीच पटक पटक वार्ता भए पनि सहमति हुन सकेको छैन। सीमा क्षेत्रमा बस्ने दुई देशका अधिकारी बीच भाषिक समस्या भएको र कूटनीतिक तहबाट हुनुपर्ने पहल कदमी हुन नसकेको सम्बद्ध अधिकारीहरूले बताउँदै आएका छन्। चीनको दिङजे काउन्टीमा पर्ने सीमानाकामा नेपालीहरूले सहज रूपमा प्रवेश नपाउँदा समस्या हुँदै आएको छ। थप विवरणसहित ताप्लेजुङ सहकर्मी आनन्द गौतम।
चीन र भारतसँग सिमाना जोडिएको ताप्चुङका सरकारी अधिकारी र जनप्रतिनिधिले छिमेकी देशसँग समन्वय गरिरहनुपर्छ। सिमानामा आउने समस्या होस् या सीमावर्ती क्षेत्रका बासिन्दाका सरोकारका विषय। पछिल्ला 7 वर्षमा ताप्चुङका 3 प्रमुख जिल्ला अधिकारीले चीनको दिङजे काउन्टीमा गएर दुई देशीय बैठक गरे। चीनसँग सिमाना जोडिएको फक्तालुङ गाउँपालिका अध्यक्ष र ताप्चुङका दलका प्रतिनिधिले पनि चिनिया पक्षसँग छलफल गर्दै आएका छन्। सबै बैठकको समन्वय भने फक्तालुङ गाउँपालिका 7 ओलङचुङ गोलाका वडाध्यक्ष छेतेन शेर्पा लामाले गर्दै आउनु भएको छ। उहाँकै समन्वयमा पछिल्लो पटक गत मंसिर 29मा ताप्चुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्मा नेतृत्वको टोली सीमा बैठकमा सहभागी भएको थियो। बैठकका लागि दिङजे काउन्टीका परराष्ट्र मामिला मन्त्रालयले छेतेन मार्फत प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाएको थियो। पत्रको भाषा अंग्रेजीमा भए पनि यसको लेटर हेड भने तिब्बती भाषामा रहेको थियो। लेटर हेडमा के लेखिएको छ भन्ने बुझ्न पनि छेतेनलाई नै सम्पर्क गर्नुपर्छ। तिब्बती भाषा ओलङचुङ गोलाका बासिन्दा प्रायले बुझ्छन्। छेतेनका अनुसार दिङजेमा काउन्टीको जनसरकार प्रमुख लगायतका सरकारी अधिकारी चिनिया भाषा मात्र प्रष्ट बुझ्छन्, तर छेतेन स्वयं पनि चिनिया भाषा प्रष्ट बोल्न सक्दैनन्। नेपालका अधिकारीले भनेको विषय उनले तिब्बती भाषामा बताउँछन्। तिब्बती अधिकारीले चिनिया भाषामा उल्था गर्छन् र चीनका अधिकारीलाई बुझाउँछन्। ती अधिकारीले चिनिया भाषामा भनेको कुरा चिनिया दोभाषेले तिब्बती भाषामा भन्छन्। छेतेनले त्यसलाई नेपालीमा उल्था गर्छन्। यसपटकको बैठक अंग्रेजी भाषामा गर्ने भनिए पनि स्पष्ट नहुने भएपछि ताप्चुङका प्रमुख जिल्ला अधिकारी शर्माले आफ्नो भाषामा उल्था गरेर प्रस्ट्याइएको उहाँले बताउनुभयो। सीमा बैठकका लागि यसअघि प्रमुख जिल्ला अधिकारीहरू अनुज भण्डारी 2075, डोरेन्द्र निरौला 2076 चीनको दिङजे जानुभएको थियो। 2067मा सीमा बैठकका लागि जानुभएका देवरा ढकालसँग दोभाषे राखिएको थियो। ओलङचुङ गोलामा जन्मेर चीनमा बस्दै आएकी पेमा शेर्पाले त्यो काम गर्नुभएको थियो। उक्त बैठकका लागि कञ्चनजंघा संरक्षण क्षेत्र आयोजनाले पहल गरेको थियो। त्यसपछिका बैठकमा चीनले नेपाली बोल्ने दोभाषे प्रयोग नगरेको छेतेन बताउनुहुन्छ। ढकाल भन्दा अघि ताप्चुङ र दिङजेका सरकारी अधिकारी बीच छलफल भएको पाइएको छैन। चीनले सीमा क्षेत्रमा सहयोग प्रदान गर्नु परेमा या केही छलफल गर्नुपर्दा नेपालका सरकारी अधिकारी खोज्ने गरेको छ। त्यसका लागि आफूले समन्वय गरेको र दोभाषे पनि आफै भएको उहाँले बताउनुभयो। छेतेनले थप्नुभयो, भूगोल, नाम लगायतका विषयमा सीडीओ साहबहरूले भनेका कतिपय कुरा तथ्यगत हुँदैनन्, त्यसलाई सच्याएर भन्ने गरेको छु। एजेन्डा लगायतका विषयमा भने तोडबोड नगरेको उहाँको दावी छ। यसपटकको बैठकमा सीमावर्ती नेपालीको मुख्य समस्या पशु चौपाय बिक्री वितरण नभएकालाई अलि जोरदार ढंगले उठाएको उहाँले सुनाउनुभयो। चीनले पत्र पठाउँदा पनि छेतेन मार्फत र प्रत्यक्ष पनि पठाउने गरेको प्रजिया शर्मा बताउनुहुन्छ। स्थानीयको नेतृत्व गर्दै उनले जिल्लाका सांसद मार्फत मन्त्री प्रधानमन्त्रीसम्मलाई ज्ञापन पत्र बुझाए। कोरोनाका कारण बन्द भएको नाका खुलाउन अनुरोध गर्न फक्तालुङ गाउँपालिका अध्यक्ष राजन लिम्बू, माओवादी जिल्ला इन्चार्ज खेलप्रसाद बुढा छेत्री, कांग्रेस सभापति गजेन्द्र प्रसाद तुम्हेहाङ लगायतको टोली पनि सीमासम्म पुगेका थिए। त्यसबेला पनि आफूले चिनिया अधिकारीलाई सीमासम्म बोलाएर सहजीकरण गरेको छेतेनले बताउनुभयो। बैठकमा खादा, माला लगाउने र परिचय गर्ने चलन छ। यसअघि उलङचुङ गोलाबाट हिँडेर जानुपर्ने र 2 दिन लाग्ने भएकाले चिनिया अधिकारी सीमासम्म चिया खाजा लिएर आउने गरेको उहाँले सुनाउनुभयो। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
महिलाहरूको समानुपातिक समावेशिता र न्यायमा पहुँच सुनिश्चित गरिनुपर्ने लगायतका 31 बुँदे विराटनगर घोषणापत्र जारी गर्दै महिला कानून व्यवसायीहरूको 31औं राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। सर्वोच्च अदालत र उच्च अदालतमा महिला न्यायाधीशहरूको नियुक्तिमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने, कानून व्यवसाय महिलाहरूलाई नेपालमा स्थापित गर्न विशिष्ट अधिकारीहरूले कम्तीमा एकजना महिलालाई कानून व्यवसायमा स्थापित गराउने अनुकूल वातावरण सिर्जना गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। यस्तै महिला तथा बालबालिकासँग सम्बन्धित मुद्दाहरूको प्रभावकारी सुनवाईका लागि सबै जिल्ला अदालतहरूमा पारिवारिक इजलास तथा बाल इजलास अनिवार्य गठनमा सुधार गर्नुपर्ने पनि घोषणापत्रमा माग गरिएको छ। त्यस्तै जलवायु परिवर्तन तथा प्राकृतिक विपत्तिको कारणले महिलामाथि परेका नकारात्मक प्रभाव र जैविक हिंसालाई मध्यनजर गर्दै विशेष अध्ययन गरी बार एसोसिएसन मार्फत सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने लगायतका माग अघि सारिएको छ।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजनैतिक क्रान्ति भइसकेकाले अब जनताको जीवनमा परिवर्तन ल्याउने क्रान्ति आवश्यक भएको बताउनु भएको छ। पर्साको सखुवा पर्सौनीमा आयोजित एमालेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकार देशको विकास र जनताको जीवनमा सकारात्मक परिवर्तनका लागि कटिबद्ध रहेको बताउनुभयो। मधेसमा मसिया भन्ने पार्टीका नेताहरूले विकास निर्माणमा नभई संविधानका धाराको राजनीतिमा जनतालाई अल्मल्याउने काम गरेको प्रधानमन्त्री ओलीले आरोप लगाउनुभयो। यसैबीच प्रधानमन्त्री ओलीले हुलाकी राजमार्गमा 13 आधुनिक सहर निर्माण, सुनकोशी मरिन डाइभर्सन, उद्यमशीलता, कृषि उत्पादन र आय बढाउने जस्ता काममा विगतमा आफू सरकारमा हुँदा महत्व दिएको र अब पुनः ती कामले गति लिने बताउनुभयो।
काठमाडौँमा 17 वर्षीय किशोरलाई जबरजस्ती करणी गरेको अभियोगमा दुईजना युवक पक्राउ परेका छन्। प्रहरीका अनुसार दैलेखको नारायणी नगरपालिका 6 घर भएका हाल काठमाडौँ महानगरपालिका 30 रुद्रमार्ग बस्ने दुईजना 18 वर्षीय किशोरहरू पक्राउ परेका हुन्। उनीहरूले ती किशोरलाई घुम्न जाने प्रलोभनमा पारी मंगलबार राति जबरजस्ती करणी गरेको भन्ने उजुरी परेको थियो। त्यसै आधारमा प्रहरी वृत्त मालीगाउँबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले संघीय शिक्षा ऐन छलफल प्रक्रियामा रहेकाले अब पारित हुन समय नलाग्ने बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा विराटनगरमा आयोजित शिक्षा व्यवस्थापन सम्बन्धी कार्यक्रममा मन्त्री भट्टराईले ऐन चाँडै पारित हुने दावी गर्नुभएको हो। शिक्षा क्षेत्र सुधारका लागि सहकार्य, समन्वय र सहअस्तित्व अपरिहार्य रहेको उहाँको भनाइ थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संघीय शिक्षा ऐन शीघ्र जारी गर्न आवश्यक रहेको बताउनुभयो। संघीय सरकारले कानून बनाउन ढिलाइ गर्दा शिक्षा क्षेत्र अगाडि बढ्न नसकेको धारणा राख्दै उहाँले संघले 7 वर्षमा पनि कानून बनाउन नसक्नु आश्चर्यजनक भएको उल्लेख गर्नुभयो। संघीय सरकारले कानून निर्माणमा अविलम्ब कदम चाल्नुपर्ने र व्यवधान हटाउन सक्रिय पहल गर्नुपर्ने उहाँको भनाइ थियो।
नेपाली पर्वतारोही एवं फोटो पत्रकार पूर्णिमा श्रेष्ठ सीएनएनको साहसिक खेलाडीको सूचीमा पर्न सफल हुनुभएको छ। श्रेष्ठले 13 दिनको अवधिमा 3 पटक विश्वको सर्वोच्च शिखर सगरमाथा सफलतापूर्वक आरोहण गर्नुभएको थियो। एकै सिजनमा 3 पटक सगरमाथाको आरोहण गर्ने उहाँ विश्वको पहिलो महिला समेत हुनुहुन्छ। श्रेष्ठले सन् 2024को मे 12, मे 19 र मे 25मा सगरमाथाको आरोहण गर्नुभएको थियो। सोही कारणले सीएनएनले श्रेष्ठलाई साहसिक खेलाडीको सूचीमा राखेको हो। उहाँ विश्वको सातौं अग्लो धौलागिरी चढ्ने पहिलो नेपाली महिला समेत हुनुहुन्छ। सो हिमाल श्रेष्ठले सन् 2021मा पासाङ लामो शेर्पा आकितासँगै चढ्नु भएको थियो।
ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले जावलाखेलमा रहेको चिडियाघर अन्यत्र सार्न नदिने बताउनु भएको छ। सदर चिडियाघरको वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले चिडियाघरमा नअटाएका जनावर अन्यत्र लैजान सम्बन्धित निकायलाई आग्रह गर्नुभयो। आफू मेयर भएदेखि चिडियाघरसँग अन्योन्याश्रित सम्बन्ध बनेको उहाँको भनाइ थियो। चिडियाघरका लागि आफूले जनाएको प्रतिबद्धता सबै पूरा गरेको मेयर महर्जनले दावी गर्नुभयो। ललितपुरको जावलाखेल स्थित चिडियाघरमा दैनिक हजारौंले अवलोकन गर्ने गरेका छन्।
अब आर्थिक प्रसङ्ग। उपकरण बिग्रेर थन्किएपछि उत्पादन बन्द भएको हेटौँडा सिमेन्ट उद्योग आर्थिक सङ्कटमा परेको छ। गत असोज 15 गतेदेखि उत्पादन बन्द हुँदा आर्थिक समस्या बढेको हो। उद्योग व्यवस्थापन यही पुस 13 गतेदेखि सिमेन्ट उत्पादन सुरु गर्ने तयारी गरेको थियो। उत्पादन ठप्प भए पनि प्रशासनिक खर्च, कर्मचारीको तलब भत्ता, इन्धन खर्च बढिरहेको उद्योगको उच्च व्यवस्थापनले स्वीकार गरेको छ। आर्थिक सङ्कटका कारण लामो समयदेखि बन्द रहेको उद्योगबाट उपकरण मर्मत हुने बित्तिकै उत्पादन थाल्ने गरी तयारी भइरहेको उद्योग व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र भण्डारीले बताउनुभयो। उपकरण मर्मत गर्न भारतबाट प्राविधिक ल्याउनु पर्ने भएकाले मर्मतमा समय लागेको हो। उद्योगसँग कच्चा पदार्थ पर्याप्त रहेको उद्योग व्यवस्थापनले जनाएको छ। आर्थिक अभावका कारण यसअघि भने 2 महिना उद्योग बन्द भएको थियो। गत भदौको तेस्रो सातादेखि उत्पादन सुरु गरेको उद्योगले त्यस अवधिमा 65,000 बोरा सिमेन्ट उत्पादन गरेको थियो।
सेयर कारोबार मापक नेप्से 21.12 अङ्कले घट्दा 5 अर्ब 47 करोड 48 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्से घटे पनि अघिल्लो साताको अन्तिम कारोबारको दिनको तुलनामा आज कारोबार रकम सामान्य बढेको हो। बिहिबार नेप्से 4.19 अङ्कले बढ्दा 5 अर्ब 32 करोड 92 लाख रुपियाँ बराबर कारोबार भएको थियो। नेप्से आज कारोबारको सुरुवाती समयमा 2631.98 बिन्दुबाट सुरु भएको सेयर कारोबार विभिन्न उतार चढावका बीच 2609.58 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै कारोबारमा आएका 316वटा कम्पनीको 1,10,99,239 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटनामा परी मृत्यु हुनेको संख्या 177 पुगेको छ। दुर्घटनामा 2 जनाको जीवित उद्धार समेत गरिएको कोरियाको योनहाप समाचार संस्थाले जनाएको छ। उनीहरू दुवैजना चालक दलका सदस्य हुन्। थाइल्यान्डको बैंककबाट फर्किएको जेजु एयरको विमान दक्षिण पश्चिममा पर्ने अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा आज बिहान दुर्घटनामा परेको हो। 175 जना यात्रु र चालक दलका 6 सदस्य रहेको विमान धावन मार्गमा चिप्लिएर पर्खालमा ठोकिएको हो। आपतकालीन सेवाका अधिकारीहरूले उद्धार कार्य जारी रहेको जनाएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक दृश्यमा विमान धावन मार्गबाट चिप्लिएको र पर्खालमा ठोकिएको देखिन्छ। दुर्घटनाको कारण भने स्पष्ट भइसकेको छैन। यद्यपि अनुसन्धानकर्ताले चरासँग ठोकिएको या खराब मौसमका कारण दुर्घटना भएको हुन सक्ने आशंका गरेका छन्। सो विमान दुर्घटना कोरियामा सन् 1997 पछिको सबभन्दा ठूलो मानिएको छ। सन् 1997मा कोरियन एयरको विमान दुर्घटना हुँदा 200 जना मारिएका थिए भने सन् 2002मा एयर चाइना दुर्घटनामा पर्दा 129 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालको कानून नमान्ने खेलकुद संघलाई केही दिनभित्रै कारवाही गर्ने बताएका छन्। कंग्रेस निकट नेपाल लोकतान्त्रिक खेलकुद संघले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री चौधरीले केही खेलकुद संघ ऐन कानून विपरीत अघि बढिरहेको भन्दै छिट्टै कारवाही गर्ने बताएका हुन्। आफ्नो कदममा हस्तक्षेप नगर्न पार्टी नेतृत्वलाई खेलकुद मन्त्री चौधरीले आग्रह समेत गरे।
27वटै सङ्घलाई हामीले तपाईँहरू यसमा सहभागी नभइदिनुहोस्, तपाईँहरूको खाता समेत रोक्ने प्रक्रिया रोक्न सक्छ, तपाईँहरूको धेरै कारबाही हुन सक्छ भनेर हामीले धेरै पत्र पठायौँ, तर उहाँहरू सुन्नु भएन। 9 गते स्पष्टीकरण पठाएको छौँ, भोलि पर्सि सायद स्पष्टीकरणको जवाब आउँछ कि आउँदैन। यहाँ सभापतिजी र हाम्रो खेलकुदका निर्देशक र विभागका साथीहरू भएकोमा आग्रह गर्न चाहन्छु, साँच्चै तपाईँहरूलाई केही दिनभित्र खेलकुद सङ्घलाई कारबाहीको अगाडि जान्छ भने मलाई तपाईँहरू नभनिदिन मैले आग्रह गर्न चाहन्छु। खेलकुद सङ्घलाई मैले कारबाही अगाडि बढाउने म कोसिस गरिरहेको छु। कानुन नमान्ने, खेलकुद ऐन नमान्ने व्यक्तिहरू खेलकुद सङ्घमा बस्न उपयुक्त हुँदैन। त्यस कारणले सभापति लगायत सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्तो व्यक्तिहरूलाई नेपाली काङ्ग्रेसको हरेक पाइलामा ठाउँ नदिन मैले आग्रह गर्न चाहन्छु।
अदालतको आदेश विपरीत गरिएको नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचनबाट अध्यक्षमा जीवनराम श्रेष्ठ तेस्रो कार्यकालका लागि निर्वाचित भएका थिए।
अस्ट्रेलिया र भारतबीचको चौथो टेस्टमा एक दिनको खेल बाँकी छँदा रोमाञ्चक मोडमा पुगेको छ। आज चौथो दिनको खेल समाप्त हुँदा अस्ट्रेलियाले 9 विकेट गुमाएर 228 रन बनाएको छ। उसले समग्रमा 333 रनको अग्रता लिइसकेको छ। दिनको खेल सकिँदा नथान लियोन 41 र स्कट बोलान्ड 10 रनमा अभिजित छन्। उनीहरूले अन्तिम विकेटका लागि 55 रनको साझेदारी गरिसकेका छन्। अस्ट्रेलियाको दोस्रो इनिङ्समा मार्नस लाबुस्चेनले सर्वाधिक 70 रन बनाए। अस्ट्रेलियाले एक समय 91 रन बनाउँदासम्म 6 विकेट गुमाएको थियो। यसअघि बिहानको खेलमा भारत 369 रन बनाएर अल आउट भएको थियो। त्यसमा नीतिश कुमार रेड्डी 114 रन बनाएर आउट भए। अस्ट्रेलियाले भने आफ्नो पहिलो इनिङ्समा 474 रन बनाएको थियो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।